जय होस्, जय होस्, जय होस्। हामी दोषको मनोविज्ञानमाथि कुरा गरिरहेका छौँ। हामीले गोल्डन रुल नम्बर 1 भनेर नामाकरण केलाई गर्यौँ भने दोष कुनै पनि दुर्घटनाको, कुनै पनि समस्याको दोष जहिले पनि दुई पक्षको हुन्छ। एक पक्षले दोष गर्नै सक्दैन। You ask the question to yourself. तपाईँले आफूलाई सोध्नुहोस्, त्यस्तो कुन दुर्घटना छ दुनियाँमा जो एक पक्षले गर्छ, एक पक्षले निर्माण गर्छ? त्यहाँ दुवै पक्ष हुन्छ जहिले पनि। त्यसकारण यो दुवै पक्ष भएको कारणले पहिलो कुरो समस्याको समाधान होइन, समस्याको प्रकृति बुझ्ने हो। समस्याको प्रकृति के त? 50-50%। This is the nature of the problem. मैले बुझेँ समस्या। अहिलेसम्म मैले समस्या के बुझेँ त भन्नाले समस्या भनेको अरूले निर्माण गर्छ, मैले निर्माण गर्ने होइन। त्यसकारण अरूको समस्या बाउले, छोराले, दाइले, देशले, नेताले या विश्वले समस्या निर्माण गर्छ, या ट्रम्पले समस्या या किम जोङले समस्या निर्माण गर्छ। त्यसकारण उनीहरूलाई मैले गाली गरेर बसेँ। अब यो गालीले उनीहरू सुध्रिन्छ कि म बिग्रिन्छु भन्नुहोस् त? म छुच्चो हुन्छु, राइट? उनीहरू सुध्रिन्छ सुध्रिन्छ त्यो उनीहरूको कुरा। मेरो गालीले नेताहरू सुध्रिन्छ कि म छुच्चो हुन्छु? डेफिनेटली। त्यसकारण मैले बुझ्नुपर्ने कुरा, कसैलाई गाली दिएर कोही पनि सुध्रिँदैन, पहिलो कुरा। मैले बुझ्नुपर्ने कुरा गोल्डन रुल नम्बर 1 के त भने दोष भनेको तेरो पनि हुन्छ भाइ, मेरो पनि हुन्छ भाइ। मैले बुझेँ त्यस। I understand the nature of the problem. समस्याको स्वरूप संरचना के हुन्छ? तेरो दोष पनि हुन्छ भाइ, मेरो दोष पनि हुन्छ भाइ। यति बुझ्नासाथ तपाईँको आधा समस्या हल्का हुन्छ, हुन्छ हुँदैन? ओहो, अहिलेसम्म मैले त श्रीमती बिग्रिएको भन्ठानेको, आधा त मै पो बिग्रिएको रहेछु। अहिलेसम्म त छोराछोरी बिग्रिएकोमा आमा बाबालाई चिन्ता, आधा त मै पो सडेको रहेछु, फर्सी जस्तै। अहिलेसम्म त अरू मसँग बस्ने मान्छेहरू खराब, यिनीहरूले समस्या ल्याइरहन्छ भन्ठानेको, आधा त मेरो पनि रहेछ भनेर बुझ्नु नै आधा समस्या समाधान हुनु हो, होइन? बुझ्नु नै आधा हल्का हुनु हो। किनकि यो नबुझेरै आएको र बुझ्नलाई तपाईँले प्रश्न गर्नुपर्छ, यसमा मेरो समस्या के हो, मेरो पक्ष के हो भनेर। यो कुरा हामीले चर्चामा ल्याइसक्यौँ। अब गोल्डन रुल नम्बर 2 लाई सुन्नुहोस्। के ले? Golden rule number 2। Golden rule number 2, यो दोस्रो स्वर्ण सूत्र के त भने दोष, अरूको दोष मैले मरिगए नि सुधार्न सक्दैन। This is the golden rule number 2। समस्याको नेचरको अर्को पार्ट हो, समस्याको संरचनाको अर्को पार्ट हो। मैले मेरो छोराको समस्या मरिगए नि समाधान गर्न सक्दैन, मैले मेरो बाउको समस्या मरिगए नि समाधान गर्न सक्दैन, मैले मेरो दाइको समस्या मरिगए नि समाधान गर्न सक्दैन, मैले मेरा नेताहरूको समस्या मरिगए नि समाधान गर्न सक्दैन, मैले विश्वको समस्या मरिगए नि समाधान गर्न सक्दैन। अब यो मैले भनेर हो बा भनेर टिप्ने होइन। फेरि तपाईँले आफ्नो जीवनभित्र पसेर निहाल्नुहोस्, घटना घटनाको पत्र पत्र केलाउनुहोस्। जन्मेदेखि अहिलेसम्म हामीले जहिले पनि अरूको समस्या समाधान गर्न खोज्दा, अरूलाई कन्भिन्स गर्न खोज्दा बार बार मारपार आएको, झगडा चर्काएर आएको, पीडा झन् बल्झाएर आएका, हामी सबैसँग त्यो मेमोरिजहरू बाँकी छ, छ छैन? जस्तै छोराछोरीलाई सुधार्न खोज्दा उल्टो छोराछोरीको झापड खाएर बसेको आमा बाबाले, श्रीमानलाई सुधार्न खोज्दा उल्टो श्रीमान भड्केको, श्रीमतीलाई सुधार्न खोज्दा उल्टो बिच्किएकी, साथीहरूलाई कन्भिन्स गर्न खोज्दा उल्टो झगडा परेको, यावत कुरा छ छैन हामीसँग हिस्ट्री छ छैन? त्यो हिस्ट्रीबाट सिक्नुहोस्। Learn from your history. तपाईँको पर्सनल हिस्ट्री साक्षी छ। तपाईँलाई बाहिरको किताब चाहिँदैन यो कुरा सिक्नलाई। तपाईँले कुनै चाहिँ शास्त्र पल्टाउनु पर्दैन, कुनै धर्मशास्त्रको आड लिनै पर्दैन तपाईँले, न हिन्दूको, न बौद्धको, न जैनको, न सिखको, त्यो कुनै पनि किताबको मतलब छैन यो अर्थमा। त्यसकारण धूप में निक्लो, घटाओं में नहा कर देखो, जिंदगी क्या है किताबों को हटा कर देखो। जिन्दगीलाई किताबलाई हटाएर हेरे पनि पुग्छ, किनकि तपाईँको अहिलेसम्म भोग्नु भएको भोगाई एउटा बृहत किताब हो, योभन्दा ठुलो किताबै हुन सक्दैन। फर्स्ट ह्यान्ड किताब, यसलाई नलेखेर मात्रै किताब नभएको, लेखेको भए किताब हुन्थ्यो। अब बायोग्राफी भनेर जुन लेखिन्छ, अटोबायोग्राफी भनेर के हो त्यो? जिन्दगीभरको भोगाई होइन। 400-400, 500-500, कसै कसैको त्योभन्दा ठुलो ठेली निस्कन्छ। सबै मान्छेसँग भोगाईको रेकर्ड छ। योभन्दा अथेन्टिक तपाईँको लागि नलेज के हुन सक्ला? योभन्दा अथेन्टिक ज्ञान के हुन सक्ला? के त्यो अरूको ज्ञान होइन, यो मैले भोगेर आएको ज्ञान, तितो मिठो सारा कुरा त मसँगै छ। I have a knowledge, I have experiences, मसँग थुप्रै अनुभूतिहरू छन्, भोगाईहरू छन्। त्यो भोगाई जिन्दगीको, संसारको, विश्वको सबभन्दा नजदिकको, मैले सबभन्दा बुझ्न सक्ने, जान्न सक्ने किताब नै के हो? मेरो भोगाई, राइट? यत्रो भोगाई छ हाम्रो जीवनमा। यो भोगाईलाई साक्षी राखेर अब खोज्नुहोस्। गोल्डन रुल नम्बर 2 के त? के रे? अरूलाई सुधार्न सकिँदैन। के रे? अरूलाई सुधार्न सकिँदैन। गोल्डन रुल नम्बर 2, अरूलाई सुधार्न सकिँदैन। अब यो अरूलाई सुधार्न सकिँदैन भन्ने विकासानन्दको वचनलाई हो बा भनेर टाउको हल्लाएर केही फाइदा हुँदैन, राइट? यो विकासानन्दको तपाईहरूप्रति उपदेश होइन, सन्देश पनि होइन। यो कुरोलाई साक्षी राखेर तपाईँले आफ्नो जीवनसँग यसलाई चाहिँ भेरिफाई गर्नुहोस्, भोगाईसँग भेरिफाई गर्नुहोस्, नेपालीमा भन्दा सत्यापन गर्नुहोस् कि मैले जन्मेदेखि अहिलेसम्मको उमेरमा अरूलाई जहाँ जहाँ मैले करेक्सन गर्न खोजेँ, अरूलाई जहाँ जहाँ मैले सुधार्न खोजेँ, परिवारमा, साथीभाइमा, अफिसमा, जहाँ जहाँ मैले अरूको दोष देखेर उनीहरूलाई दोष देखाउन खोजेँ, त्यहाँ त्यहाँ मैले समस्या ठुलो ठुलो उत्पादन गरेको हुन्छु, समाधान गरेको हुन्न। त्यो कुरा फेला पार्यो भने बल्ल ए हो बा, के बा, हो बा, के बा, हो बा। होइन, मैले भनेको कुरालाई मात्रै टाउको हल्लाएर गयो भने के हुन्छ भने घरमा फेरि समस्या दोहोरिन्छ। त्यसैले मैले धेरैपल्ट भन्ने गरेको छु, बुझ्नुको मतलब बदलिनु हो स्वभाव। फेरि पनि यसलाई सुन्नुहोस्, यदि तपाईँले कुरा बुझ्नुभयो भने तपाईँको स्वभाव बदल्नै पर्छ, तपाईँको बानी बेहोरा बदलिनु नै पर्छ। यदि बुझेर पनि बदलिएन भने तपाईँ गोज हुनुहुन्छ, तपाईँले बुझेकै छैन, बुझे जस्तो नाटक गर्नुभयो, टाइम पास गर्नुभयो, तपाईँले आफैलाई ठग्नुभयो, you are cheating yourself. तपाईँले बुझे बुझे जस्तो नाटक गर्ने अनि फेरि त्यही घातक बानी दोहोऱ्याउने, बुझे बुझे जस्तो नाटक गर्ने, फेरि न आफूलाई काम लाग्ने न अरूलाई काम लाग्ने बानी दोहोऱ्याउने, घातक बानी भने तपाईँले बुझ्नु भएको छैन। त्यसैले एउटा उदाहरण सुन्नुहोस्। सन्त कबीरले के भन्नुभएको थियो भने, डाडु जहिले पनि दालभित्रै बस्छ, पन्यु जहिले पनि तरकारीभित्रै, तर तरकारीको स्वाद पन्युले जिन्दगीभर पाउँदैन, पाउँछ? डाडुले दालको स्वाद कहिल्यै पाउँछ? किन पाउँदैन? टेन्सले सेन्स छैन। हामी पनि त्यही दालभित्रको डाडु जस्तै है, बसेको छ, प्रवचनमा सुनेको छ, टाउको हल्लाएको छ, सत्सङ्ग गरेको छ है, एउटो स्वाद आएको होइन। Can you imagine? No. त्यसकारण यहाँ अलग्ग साधना गरेर भोलि गएर समाधि घटेर या कुनै कुनै धर्मअनुसार भगवानको साक्षात्कार गरेपछि म बदलिन्छु भनेर बस्नुभयो भने यो जन्म गयो भनेर बुझ्नुहोस्। यो जन्म चाहिँ अब तपाईँ कहिल्यै बदलिँदैन, यसको मतलब।
Now or never. तपाईँले बुझ्ने भनेको यही रियल टाइममा हो। यो रियल टाइममा बुझेन भने तपाईँ बदलिनुहुन्न। अहिले बदलिएन भने तपाईँ जे गरे पनि जस्तो गरे पनि होइन सर म अर्को सालमा धेरै सिरियस भएर सुन्छु, अर्को सालमा धेरै राम्रो साधना गर्छु भनेर तपाईँले प्रोक्रास्टिनेसन गर्नुहुन्छ नि, हरेक साल तपाईँको डायलग यही दोहोरिन्छ, सर अर्को साल भनेको होइन भन्छ। अर्को सालमा पुगेपछि पनि सर मैले पहिल्यै भनेको थिएँ नि अर्को सालमा। यो बुद्धिमा बिर्को लागेपछि अर्को कुरा कुर्छ उसले। नो, त्यसकारण यहाँ सवाल पछि गएर बदलिनु होइन सर, अहिले बिस्तारै विकासानन्द, डर लाग्छ मलाई ठुल्ठुलो। अहिले now, right now, किनकि बुझ्यो कि बदल्यो, बुझ्नु मात्रै सक्नु पर्यो। अब यो बुझ्ने कसले त भन्नाले विकासानन्दले बुझाएर बुझ्दैन तपाईँले। तपाईँलाई कुनै गुरुले, कुनै धर्मशास्त्रले या कुनै धर्मले तपाईँलाई बुझाउन मरि नै सक्दैन। जबसम्म तपाईँले आफूलाई चाहिँ बुझाउन सक्नुहुन्न तबसम्म न धर्म काम लाग्छ, न दर्शन काम लाग्छ, न गुरु काम लाग्छ, कोही पनि काम लाग्दैन दुनियाँमा। तपाईँलाई काम लाग्ने मान्छे एउटै मात्र छ, त्यो तपाईँको भोगाई हो। तपाईँले त्यो भोगाईसँग हो बा भनेर ट्याली भएपछि बल्ल गएर बुझ्नुहुन्छ। उदाहरणको लागि जब हामी पानीमा डुब्छौँ नि, त्यसपछिबाट पानीदेखि डराउन थाल्छौँ, पानीदेखि कि सम्हालिएर जान थाल्छौँ, राइट? कुकुरले टोकिसकेपछि अब उसलाई चाहिँ, अब कुकुरले झ्याम्मै टोक्यो, रगत बगेछ, इन्जेक्सन खाएपछि उसलाई चाहिँ उपदेश दिनुपर्छ, अबबाट सम्हालेर हिँड्नु है, कुकुर भएको ठाउँमा नजानु है, अलिक कुकुरबाट बच्नु है भन्नुपर्छ कि त्यो नभने पनि ऊ आफै गर्छ। दासै उसले बुझ्यो, त्यहाँ उपदेशै चाहिँदैन, न त्यहाँ गुरु चाहियो, न त्यहाँ धर्मशास्त्र चाहियो, कोही चाहियो, किनकि उसले राम्ररी बुझ्यो। राम्ररी झ्याप टोपेपछि किन इमेजिन। अनि लभमा धोका खान्छ नि मान्छेले, नराम्रो। अनि उसले के डाइलग दिन थाल्छ, मलाई त केटा मान्छेमाथि भरोसै छैन अचेल भन्छ। मानुस 3.5 अरब अर्थ 4 अरब केटा मान्छे छन् दुनियाँमा, सबैले ट्राई गरेर भन्नुभयो हो। एउटाले धोका के दिएको हुन्छ अथवा एउटाले धोका 50% दिएको हुन्छ, उसलाई 100% दिएको लाग्छ। अनि त्यसपछि उसको डाइलग के हुन्छ, केटा मान्छेको भरोसै छैन। त्यो कुरा केटाको तर्फबाट केटी मान्छेको भरोसा छैन भन्ने पनि पाइएला, right? But does it mean उनलाई त सिकाउनै परेन, अब सम्हालेर हिँड्नु भनेर सिकाल्नुपर्छ, अब केटाबाट बच्नु भन्नुपर्छ, ऊ आफै बची बची हिँड्छ। पहिला मस्की मस्की हिँड्छ, जिस्की जिस्की हिँड्छ, पछि त ज्ञान आयो। त्यसकारण तपाईँलाई गुरु चाहिन्छ, यहाँ दर्शनशास्त्र चाहिन्छ, धर्मशास्त्र चाहिन्छ। ए पागल मन, कसको पछि लागेको आफूलाई छोडेर? ए पागल मन, के के को पछि लागेको आफूलाई छोडेर? अनि याद राख्नुहोस्, दुनियाँका सबै मान्छेले तपाईँलाई थप्ने भनेको विचार मात्रै थप्छ, त्यो विचार तपाईँलाई काम लाग्दैन। तपाईँलाई काम लाग्ने तपाईँको अनुभव मात्रै हो। तपाईँले सिकाउन सक्ने धरतीमा केही छ भने तपाईँको आफ्नो अनुभव मात्रै हुन्छ, त्यो कसैको अनुभवबाट तपाईँ सिक्न सक्नुहुन्न। राइट र रङ? कसैको, किनकि किताब भनेको, गुरुको वचन भनेको या कुनै शास्त्र भनेको आफ्नो अनुभव हो कि अरूको कुरा हो? अरूको अनुभव हो, अरूको, त्यो तपाईँको लागि सेकेन्ड ह्यान्ड हो। त्यो इसारासम्म हुनसक्छ, प्रेरणासम्म हुनसक्छ। त्यसकारण थोमस एल्वा एडिसनले के भने, 1% inspiration and 99% perspiration is the key to success. सफल हुनको लागि कुनै पनि क्षेत्रमा 1% प्रेरणा भए पुग्छ त तपाईँलाई। 1% इन्सपिरेसन, इन्सपिरेसन 1% मात्रै, अनि 99% पर्सपिरेसन भनेको पसिना बगाउनु पर्छ भनेको, पर्सपायर भनेको पसिना बगाउनु भनेको के? पसिना स्वाँ स्वाँ गरेर पसिना बगाएर चाहिँ बुझ्नु भने हो? होइन, त्यसको लागि परिश्रम गर्नु भनेको आफैले कोसिस गर्नु। अनि त्यो कोसिस कहाँ गर्ने त? आफ्नै जिन्दगीसँग कोसिस गर्ने।
आफ्नै आफ्नै अनुभवसँग त्यसलाई दाँजेर हेर्ने, भेरिफाई गरेर हेर्ने। बस तपाईँको जिन्दगीभर भोगेका अनुभव पनि सबभन्दा ठुलो ज्ञानको मार्ग बन्छ तपाईँको लागि। त्यसकारण गोल्डन रुल नम्बर 2 के रे? वाट्स that? के त्यो? मान्छेले कहिल्यै पनि अरूको समस्या समाधान गर्न सक्दैन। गोल्डन रुल नम्बर 2। र यो रुल नम्बर 2 भनेर लेखेर तपाईँको काम सकिँदैन। हो कि होइन? मैले होस सम्हालेदेखि अहिलेसम्म अरूलाई सुधार्न जाँदा, अरूको समस्या समाधान गर्न खोज्दा, बाउको, दाइको, भाइको, छोराछोरीको, कसैको पनि सुधार्न खोज्दा उनीहरू सुध्रिएर गए या बिग्रिएर गए, अनुभव तपाईँसँग छ। हात उठाउनुहोस् त, सुध्रिएर गएकाहरूको एउटै उठेन, बिग्रिएर गएकाहरूको हात उठाउनुहोस् त, खुब उठ्छन्, राइट? अनि नबुझेका लाटागङ्गाहरू ट्वाँ परेर बस्छन्, किनकि सुध्रिएर गएकामा पनि हात उठेन, बिग्रिएर गएका पनि अझै बुझे छैन, कुरै बुझे छैन। डाडु भने नि मैले, Can you imagine? कोही कोही मान्छे त डाडु नै हुन्छन्। अब यो डाडु पर्यो भने कसरी व्यवहार गर्ने यो पनि भन्छु। अहिलेलाई यति बुझौँ, भेरी इन्ट्रेस्टिङली अरूलाई हामी सुधार्न सक्दैनौँ। एउटा छोटो कहानी भन्न चाहन्छु, धेरैपल्ट भनिएको हो। म एउटा परिवारको धर्मपुत्र, त्यस्तै म जस्तै अर्को एउटा चावेलको परिवारको धर्मपुत्र मलाई थाहा छ, उनको नाम सन्तोष। अनि होस सम्हालेदेखि उसलाई के लाग्यो, मेरो बाउ त रक्षा, अब मलाई उद्धार गर्ने मेरो धर्म पिता, किनकि म त मर्न लागेको मान्छेलाई उद्धार गर्ने पिता, अब यो पिता साँच्चै पिता पनि फेरि। त्यसपछि मलाई यिनले ज्यान दिएर मेरो ज्यान बचाइदिए, त्यसकारण यिनको पनि मैले उद्धार गर्नुपर्छ, यो सन्तोष भाइलाई लाग्यो। त्यसपछि बाउलाई सुधार गर्नको लागि उनले पहिला अस्पतालमा, बिस्तार बिस्तारै धामी झाँक्रीका, बिस्तार बिस्तारै जहाँ जहाँ जे जे सुनियो, जे जे उपाय भेटिन्छ, मेरो बाउलाई जसरी पनि रक्सीबाट मुक्त दिनुपर्छ, मुक्ति दिनुपर्छ भनेर कुद्या कुदै कुद्या कुदै गरे। अन्ततः कहानी कहाँनिर खत्तम भयो भने जिन्दगीभर, उसको जिन्दगीभर बाउलाई सुधार्न सकेन। नसकेपछि उसलाई फ्रस्ट्रेटेड भयो, यति फ्रस्ट्रेटेड भयो, हेत्तेरी म मान्छे भएर मलाई उद्धार गर्ने एउटा मान्छेलाई उद्धार गर्न सकेन मैले, के बाँच्नु म? त्यो फ्रस्ट्रेसन भएपछि उसले बाउलाई रक्सी छोडाउने नसकेपछि आफैले पिउन थाले यो समस्या बिर्सनको लागि। यति पिए यो केटाले, यति पिए कि त्यो दर्द बिर्सनको लागि पिए। मुझे पीने का शौक नहीं, पीता हूँ गम भुलाने को, तेरी यादें मिटाने को भन्ने गीत छ नि, है। मुझे पीने का शौक नहीं, पीता हूँ गम भुलाने को, तेरी यादें मिटाने। त्यो केटाले पनि याद कसको मिटाउनु पर्यो? बाउको मिटाउनु पर्यो, किनकि बाउलाई उसले सुधार्न नसकेको त्यो पीडा, त्यो दर्द उसको, त्यो बिर्सनको लागि उनले यति पिए यति पिए, बाउभन्दा अगाडि चाहिँ रक्सीको मातबाट छोराई मरे। के नि नाम छ सन्तोष राखे, जिन्दगीभर असन्तोष भएर बाँचे। किन भन्नाले उनले समस्या चाहिँ आफ्नो देखेन कि बाउको मात्रै देखे। यो बाउको समस्या छ रक्सी खाने, यसलाई सुधार्नुपर्छ। उनले आफूलाई सुधारेको भए हुन्छ नि। आफूलाई कसरी सुधार्ने सर? Very simple. मैले मेरो बाउलाई सुधार्न सक्दैन भनेर बुझेपछि सुध्रिहाल्यो आफू। Simple, damn simple. किनकि जो जन्मजातै चाहिँ त्यो पिउने चाहिँ जेनेटिकल कोड लिएर जन्मेका हुन्छन्, जेनेटिकल कोडमा जसको खुनमा रगत बगिरहेको हुन्छ, रगतको साथसाथै चाहिँ अर्कोतिर रक्सी बगिरहेको हुन्छ, यो मान्छेलाई लत परिसकेको मान्छेलाई निकाल्न त सक्दैन। यति बुझेर मैले यो मेरो डिजायर हो, यो मेरो अहङ्कार हो बाउलाई सुधार्ने भनेर यति बुझिदिएको भए सक्यो कुरा। बाउ बाँच्यो धेरै लामो, तर छोरा मऱ्यो पहिल्यै। No, you have to correct yourself. नसक्ने कुरामा बालुवालाई पेलेर पहिलोपल्ट पेल्दा तेल आएन भने के 50औँ पल्टमा आउँछ?
सयौँ पल्टमा आउँछ। अरे यार कोसिस गर्न, कोसिस गर्ने वालों की हार नहीं होती। ल एकचोटि चाहिँ चलाउनु त बालुवाबाट तेल निकाल्दा, कोसिस गर्ने वालों को हार नहीं होती, जहिले पनि हार होती है। कोसिसले कहाँ हुन्छ सबै कुरा? नो, कोसिसले मात्रै सबै हुँदैन, दिमाग लगाउनु पर्दैन। या यार, that's the problem. हेर्नुहोस् है, त्यसकारण गोल्डन रुल नम्बर 2 के त भने अरूलाई सुधार्न सकिँदैन। This is the golden rule number 2। यदि तपाईँले यो कुरा बुझेको भए आजबाट मैले अरूलाई सुधार्ने काम छोडिदिएँ, राइट? बुझ्नु माने के? अब म श्रीमतीलाई गएर माफी माग्छु, प्रिय तिमीलाई अब म सुधार्दिनँ, सरी। श्रीमानलाई पनि अरे खाऊ खाऊ, जे जे खान्छ खाऊ, तिमीलाई म सुधार्न सक्दैन। छोराछोरी सरी है, तिमीहरूलाई चाहिँ पढ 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 भनेर म अनपढले चाहिँ सिकाउनु पर्दैन तिमीहरूलाई। यहाँ आमा बाबु चाहिँ बर्बाद हुने कारण त्यही हो, पीडित भएर बस्नु। त्यसकारण I am not going to correct anybody else. सक्यो कुरा? I am not going to, किन सकिँदै नसकिने कुरा म अब त्यो गल्ती दोहोऱ्याउँदिनँ। धेरै जिन्दगी बर्बाद गरेँ, आधा जिन्दगी बर्बाद गरेँ अरूलाई सुधार्नुमा। अब म आधा जिन्दगी आफूलाई बनाउनुमा लगाउँछु। याद राख्नुहोस्, आधा जिन्दगीमा अब आफूलाई बनाउनुमा, यार अरूलाई सुधार्नुमा गएको जिन्दगी अब के गर्नु पर्यो? आफूलाई बनाउनुमा लाग्नुहोस्। लाग्छ? Thank you, thank you.